देश र जनताको काम केही पनि भएको छैन। खालि सत्तामा को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, कसरी धनी हुने, कसरी पैसा लुट्ने बाहेक अर्को कुनै यो नेताहरूले केही गर्न सकेका छैन। यो देशमा नेता चाहिँ को जस्तो लाग्छ, को छ जस्तो लाग्छ?
शीर्ष नेताहरू भन्नुहोस् न।
यो देशको नेता, प्रधानमन्त्री, जनताको काम गर्ने नेता बरु बालेन शाह देखिया छन्। उहाँले जति काम यो देशको प्रधानमन्त्रीले गरेको छ, यो देशको चाहिँ राष्ट्रपतिले गरेको छ, यो देशको गृहमन्त्रीले गरेको छ, भनेपछि अघोषित रूपमा यो नेपालको गणतन्त्र आइसकेपछि चाहिँ नयाँ पुस्ताको रूपमा यो देशको प्रधानमन्त्री भने त बालेन शाह हो। यो नेपालमा पार्टीको कार्यकर्ता बाहेक नेपाली जनता पाउनुहुन्छ, जहाँ एमाले भेट्नुहुन्छ, कङ्ग्रेस भेट्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भेट्नुहुन्छ। अब कङ्ग्रेस एमाले भने जहिले जहाँ पनि फर्किन सक्छन्। हिजो राजसंस्था पनि माने हो, लोकतन्त्र पनि माने हो, राजापट्टि पनि फर्किन सक्छन्। भनेपछि गणतन्त्र त लगभग चाहिँ समाप्त हुने अवस्थामा छ। अब प्रचण्डको त लगभग चाहिँ उहाँले चाहिँ यो गणतन्त्रको चाहिँ रगरगी र चकचकी धेरै गर्नुभयो, अति भयो अब। त्यस कारणले उहाँ नै गणतन्त्र छोडेर राजाको खुट्टामा चाहिँ दौडेर चाहिँ ढोक्राउने अवस्था बनिसकेको छ। अब राजसंस्थाले हिजो सिङ्गो नेपाल बनायो, राजसंस्थाले अहिले देश र जनताको लागि राजगद्दी छोडेर नागरिक भएर बस्यो। त्यो भने ऐतिहासिक काम त्यो कसैले पनि गर्न सक्दैन।
तपाईँहरू अहिले व्यवस्था परिवर्तन गर्ने भनेर चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्दै अगाडि बढिरहनु भएको छ। यो 250 वर्ष राजाले शासन गरे र राजाले केही पनि गर्न सकेन, जनतालाई चाहिँ केही दिन सकेन भनेर 62-63मा लाखौँ जनताहरू सडकमा आएर राजालाई चाहिँ राजगद्दीबाट चाहिँ नागार्जुनमा पुर्याए। तपाईँहरू चाहिँ एउटा युवा होइन, व्यवस्था विरुद्धमा लागिराख्नु भएको छ, गणतन्त्रको विरुद्धमा लागिराख्नु भएको छ। खासै यसको राज चाहिँ के छ, मतलब चाहिँ के हो भनिदिनुहोस् त। राजाले चाहिँ के गर्छन् त अब?
अब नेपालको राजाले नेपाल बनाएको कारणले तपाईँ हामी नेपाली भएको छौँ। तपाईँ हाम्रो परिचय नेपाल चाहिँ राजसंस्था थियो र बन्यो। राजसंस्था थिएन भने तपाईँ हामी 22-24 राज्य हुन्थ्यो होला, के के हुन्थ्यो होला, कहाँ कहाँ हुन्थ्यौँ होला। त्यस कारण एउटा कुरा के हो भन्दा चाहिँ नेपालको राजसत्ताले केही पनि गरेन, अनि गणतन्त्र ल्यायौँ। अनि गणतन्त्र ल्याइसकेपछि हामीले चाहिँ लुट्नुपर्छ, यो देश सिद्धाउनुपर्छ, यो देशलाई खोक्रो बनाउनुपर्छ भन्ने त्यस्ताको विचारको पछाडि अब जनता लाग्नेवाला छैन। वास्तविक कुरा के हो भन्दा नेपालमा चाहिँ गणतान्त्रिक व्यवस्था भनेको चाहिँ यो निरङ्कुश तन्त्र, निरङ्कुश व्यवस्था रहेछ भन्ने कुरा त विभिन्न पार्टीका नेताहरूको रवैयाको कारणले देखिरहेछ। र अहिले जुन यो चाहिँ लुच्छाचुडी, सत्ताको लुच्छाचुडी, जनताको काम केही पनि भएको छैन, देश र जनताको काम केही पनि भएको छैन। खालि सत्तामा को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, कसरी धनी हुने, कसरी पैसा लुट्ने बाहेक अर्को कुनै यो नेताहरूले केही गर्न सकेका छैन। त्यसैले हामी चाहिँ किन राजसंस्थाको पक्षमा छौँ भन्दाखेरि चाहिँ तपाईँ हामीलाई नेपाली बनाउने नै राजसंस्था हो। राजसंस्था थियो र सिङ्गो नेपाल छ, तपाईँ हामीले राजनीति गर्न पाएको छौँ, तपाईँ हामी बाँचिरहेछौँ, नेपाली भनेर गर्व गर्न पाइरहेछौँ।
भनेपछि राजाले बनाएको देशमा अरूले चाहिँ बोल्न नपाउने भन्ने भाव तपाईँले अहिले पनि देखाउनु भयो होइन त?
नेपालको राजसंस्था हुँदाखेरि नेपालको राजसंस्थाले मैले तपाईँलाई के सम्झाउन चाहन्छु भने राणा शासन हटाएर प्रजातन्त्र ल्याउने काम नेपालको राजसंस्थाले गरे हो। राजा र चाहिँ जनता मिलेर ल्याएको हो। जनताको लागि सधैँभरि चाहिँ अगाडि बढ्ने, सधैँभरि घाँटी थाप्ने नेपालको राजसंस्थै थियो र अहिले पनि छ। र रहेको गणतन्त्रमा चाहिँ बोल्न पाइँदैन, किन भन्दा तपाईँहरूको चाहिँ विभिन्न यो युट्युब मिडियालाई सुद्धा चाहिँ विभिन्न विधेयक लिएर आएर अङ्कुश लगाउने काम गणतन्त्रवादीले गरिरहेछन्।
संविधानको विपरीत कसैको मानहानि हुने गरिकन, कसैको गोपनीयता भङ्ग हुने गरी, कसैको चरित्र हत्या हुने गरी बोल्न त कानुनले पनि त दिएको छैन नि।
यो नेताहरूले बोलेको चाहिँ के हो त?
गणतन्त्र भन्ने बित्तिकै तपाईँको जे पनि बोल्न पाउने।
अनि यो अहिले नेताहरूले बोलेको चाहिँ के हो त? संविधान अनुकूल छ नेताहरूले बोलेको कुरा। राष्ट्रघाती, जनघाती भ्रष्टाचार गर्ने, यो देशको चाहिँ सूचना बेच्ने, विभिन्न विदेशीको दलाली गर्ने, त्यो चाहिँ संविधान अनुकूल छ, राष्ट्रको पक्षमा छ, तपाईँलाई लाग्छ?
तपाईँ कुन कुन नेताले गर्यो दलाली भन्नुहोस् त नाम।
तपाईँले चाहिँ अहिले चाहिँ कुन कुन नेता चिन्नु भएको छ? जस्तै अहिले मानौँ न,
सबै अहिले समग्र सबै शीर्ष नेताहरू भन्नुहोस् न।
तपाईँलाई यो देशमा नेता चाहिँ को जस्तो लाग्छ, को छ जस्तो लाग्छ? यो देशको नेता, प्रधानमन्त्री, जनताको काम गर्ने नेता बरु बालेन शाह देखिया छन्। उहाँले जति काम यो देशको प्रधानमन्त्रीले गरेको छ, यो देशको चाहिँ राष्ट्रपतिले गरेको छ, यो देशको गृहमन्त्रीले गरेको छ, भनेपछि अघोषित रूपमा यो नेपालको गणतन्त्र आइसकेपछि चाहिँ नयाँ पुस्ताको रूपमा यो देशको प्रधानमन्त्री भने त बालेन शाह हो।
भनेपछि बालेन शाहलाई मान्नुहुन्छ, अरू नेतालाई तपाईँले मान्नुहुन्न।
अरू नेता हामीले मात्रै होइन, तपाईँले नि मान्नु भएको छैन नि। अब यो नेताले संसदमा जाने, जुवारी खेल्ने, लडाइँ गर्ने, कुस्ती खेल्ने, फाइट खेल्ने, मलाई यो
पूर्व राजाभन्दा पनि धेरै काम गर्नुभएको छ बालेनजीले,
अब राजसंस्थाको विशेषता मैले तपाईँलाई सुरुमै भनिहालेँ।
के हो खासमा?
राजसंस्था, शाहवंशीय राजसंस्थाले नेपाली जनताहरूको अगुवाईमा सिङ्गो नेपाल निर्माण गर्यो, हाम्रो धर्म संस्कृति परम्परा जोगाउने काम गर्यो।
र समग्र नेपाली लडे, नेपाल बनाए, त्यो एउटा सिङ्गो राजा मात्र कुरा होइन देशमा त।
राजसंस्थाको महत्त्व छुट्टै हुन्छ। बालेन शाहको काम
जहाँ जनता हुन्छ त्यहाँ राजा हुन्छ नि होइन, जनता नभए राजा हुन्छ र?
सिङ्गल राजाले मात्र देश बनाएको भन्ने कुरा त यो तपाईँको गलत होइन।
त्यो त राजा नहुँदा त चाहिँ यो माउरीको चाहिँ रानो चाहिँ निस्केपछि जुन माउरीहरू छरपष्ट भएर चाहिँ जहाँ जहाँ पनि गएर ठोकेर मर्छन्, त्यही अवस्थामा नेपाल अहिले पुगेको छ त। अहिले तपाईँले चाहिँ यो नेपालमा पार्टीको कार्यकर्ता बाहेक नेपाली जनता पाउनुहुन्छ? जहाँ एमाले भेट्नुहुन्छ, कङ्ग्रेस भेट्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भेट्नुहुन्छ, मधेसी पार्टी
यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा त पार्टीका कार्यकर्ता हुन्छन्, दलीय व्यवस्थामा चाहिँ तपाईँको चाहिँ पार्टी हुन्छ, दल हुन्छ र त्यसका कार्यकर्ता हुन्छ नि। दलीय व्यवस्था हो नि।
तपाईँ पनि दलको कार्यकर्ता हो र?
हामी त पत्रकार हो,
त्यो त नेपाली भएर बाँच्न पाइँदैन दलीय व्यवस्थामा। तपाईँलाई क्वेसन गरेँ मैले।
दलका कार्यकर्ता पनि नेपाली हुन्।
त्यसमा मैले के भन्नु खोजेँ भन्दा चाहिँ हामीले चाहिँ अहिले जुन किसिमले चाहिँ नेपालभन्दा माथि केही पनि छैन भन्ने कुरा सोचिरहेको छौँ नि। तर दलीय व्यवस्थामा चाहिँ दलकै कार्यकर्ता हुनुपर्ने, कङ्ग्रेसै हुनुपर्ने, एमाले नै हुनुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनुपर्ने, अथवा विभिन्न पार्टीको कार्यकर्ता भएपछि मात्रै तपाईँ चाहिँ अनि केही काम गर्न पाउने, तपाईँले खाना पाउने, तपाईँको जीवनयापन चल्ने हो र? त्यो व्यवस्था लिएर आएको हो र नेपाली जनताले? नेपाली जनताले झुक्क्याएर नेपाली जनता र यो माटो सुहाउँदो व्यवस्था खारेज गरेर नेपाली जनतालाई गुमराहमा राखेर ल्याएको गणतान्त्रिक व्यवस्था यो घोषणा गर्दाखेरि मरिसकेको थियो। हेर्नुहोस्,
तपाईँहरू राजावादी अझ भनौँ राजसत्ता फर्काउन चाहनेहरूको थुप्रै झुन्ड हामीले देख्यौँ क्या, बुझ्नु भएन। एउटा तपाईँको अर्को दुर्गा प्रसाई पनि अहिले राजसत्ता भन्छन्, अरू समथिङ अरू राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू पनि राजसत्ता भन्छन्। तर छाँटकाट हेर्दा त भन्छ नि, एउटा नेपाली उखान छ नि, खुट्टी हेर्दा चाल पाइयो भनेर। तपाईँहरू त्यो छोटो छोटो झुन्डले चाहिँ राजसत्ता आउँछ जस्तो लाग्छ तपाईँले?
तपाईँलाई फेरि 63को आन्दोलनमा कङ्ग्रेसले चाहिँ त्यत्रो ठुलो पार्टीले 40-50 जना मान्छे लिएर गिरिजाप्रसाद कोइरालाले तत्कालीन प्रधानमन्त्री उहाँले चाहिँ आन्दोलनको सुरुवात गर्नुभएको थियो, प्रतिनिधि सभाको पुनर्स्थापना गर भनेर कुरा बुझ्नुभयो नि। त्यो बेला उहाँको एउटा दल मात्रै थियो। त्यो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना लम्बियो। लम्बिएपछि यस्तो आन्दोलनले गणतन्त्र लोकतन्त्र आउँछ र प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ र भने त्यही बेला भएका दलहरूले क्वेसन मार्क खडा गर्थे, प्रश्न चिन्ह खडा, तपाईँहरू जस्तै मिडियाले के गरे होला, के जात्रा देखायो होला भन्ने लाग्थ्यो क्या मान्छेलाई। त्यसपछि त्यो पछि ठुल्ठुलो हुँदै गयो अनि तपाईँले भने जस्तै गणतान्त्रिक झुन्डहरू मिल्दै मिल्दै 7 दल 8 दल, अहिले भएको कान्तिपुर टिभी पनि एउटा दलको रूपमा काम गरेर चाहिँ अनि लोकतन्त्रको आन्दोलन हामीले गऱ्यौँ भनी यिनीहरूले जस लिए। मैले यो किन भनिरहेको छु भन्दा चाहिँ राजसंस्था भनेको साझा मुद्दा हो। त्यो साझा मुद्दा समूह बनाएर पार्टी बनाएर जसले बोक्न पनि मिल्छ। अनि यो चाहिँ ब्यारिकमा राखे जस्तो, सिपाही भेला पारे जस्तो त जम्मै एक ठाउँमा बस्नुपर्छ अनि तिमीले चाहिँ राजसत्ता फर्काउनुपर्छ भन्ने कुरो होइन। यो राजसंस्था भनेको साझा विषय हो। हरेक जनताले सङ्गठन खोलेर करोडौँ जनताले करोडौँ सङ्गठन भेला पारेर चाहिँ राजसत्ता फर्काइदिए भइहाल्यो नि हामीलाई। यो झुन्ड झुन्ड भन्दा नि हर्क साम्पाङले एक्लै बोल्या भएर मेयर जितेन। जित्नुभन्दा अगाडि त हर्क साम्पाङलाई मान्छेले बौलायो भन्थ्यो त। यहाँको बालेन्द्र शाहलाई पनि मान्छेले त एक्लै हिँडेको छ, यो के हो र, यत्रो ठुलो पार्टीको हेभी वेटका मान्छेहरू लडिरहेछन्, यसले जित्छ र? तपाईँहरू जस्तै मिडियाका मान्छेहरूले हेलात्तो गरेर पाइन्थ्यो नि त, पछि उहाँ भएर आउनुभयो त।
जसलाई राजा बन्नु छ उहाँ चाहिँ सुतिराख्नु भएको छ। तपाईँहरू चाहिँ जो राजासँग कुनै साइनो सम्बन्ध छैन, तपाईँहरू चाहिँ राजा भनेर चाहिँ कराइराख्नु भएको छ। स्वयं राजा चाहिँ आउनु पर्दैन आन्दोलनमा, मतलब चाहिँ सडकमा।
यो राजा भने चाहिँ हामीलाई खाँचो भयो क्या। ज्ञानेन्द्र सरकारलाई शिरपेचको खाँचो छैन, उहाँलाई शिरपेच चाहिँ लाउनु मन थियो भने त्यही बेला छोड्दैन थिए। यो देशको चाहिँ राष्ट्रिय अखण्डताको लागि, यो देशको चाहिँ एउटा दीर्घकालीन चाहिँ अस्तित्वको लागि चाहिँ हामीलाई चाहिँ राजसंस्थाको खाँचो भयो नेपाली जनतालाई। त्यसैले हामीले चाहिँ राजसंस्था चाहिँ आउनु पऱ्यो, ल्याउनु पऱ्यो, चाँडो फर्काउनु पऱ्यो भन्ने कुरा गरिरहेछौँ। यो ज्ञानेन्द्र सरकारलाई शिरपेच लाउन रहर थियो भने त विभिन्न पार्टीमा चाहिँ त्यहाँ चलखेल गरेर पार्टी फुटाइदिएर आफ्नै दल खोलेर विभिन्न हुन्थ्यो होला नि त यहाँ। तर जनताले दुःख नपाओस् भन्ने नेपालको राजसंस्थाको धारणा हो।
अहिले गणतान्त्रिक व्यवस्था गलत छ, राज संस्था ठिक छ भन्ने ल बताइदिनुहोस्। नेपाली जनताले प्रष्ट बुझ्ने तरिकाले कस्तो खालको संवैधानिक प्रणाली हो तपाईँहरूको?
राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्ने, जनताको छोराहरू प्रधानमन्त्री भएर देश चलाउने, हिजो त्यो राजसंस्थाको सुन्दर पक्ष नै त्यही हो। र चाहिँ यो देशमा चाहिँ राजदण्ड बोकेको राजसंस्था राजा, जसले चाहिँ नियम कानुन बिक्री नहोस्। जस्तै अहिले चाहिँ सर्वोच्च अदालतमा जानुहुन्छ भने तपाईँ वकिलदेखि न्यायाधीश प्रधान न्यायाधीश सबै बिकाउँछन्, त्यो कानुनी राज्य चाहिँ राजसंस्था भएपछि स्थापित हुन्छ। कुरा बुझ्नुभयो नि तपाईँले। अहिले भएको प्रशासन त्यो पनि कानुनी अनुसारले कन्ट्रोलमा हुनु पऱ्यो। आज प्रहरी प्रशासन, खै प्रहरी प्रशासनमा एउटा गृहमन्त्री जाने बित्तिकै टोटल हेरफेर हुन्छ, के अर्थ छ?
किन अहिले छैन र?
अब आर्मीलाई चाहिँ लगभग जनमुक्ति सेना छिराएर सिधाइदिइसकेको अवस्था छ। अब ब्युरोक्राट जानुहुन्छ भने त्यहाँ जम्मै पार्टीहरूको चाहिँ युनियन, कर्मचारी युनियन, पार्टीको सङ्गठनमा नलाछ।
यो कुराले त तपाईँले जनमुक्ति सेना र नेपाली सेनाको जुन समायोजनको कुरा गर्नुभयो, यो त विश्वव्यापी हो। हामीले हेर्दा जुनसुकै पनि देशमा शान्ति प्रक्रिया भएपछि सेनाको मेलमिलाप एउटा विधि अनुसार, एउटा पद्धति अनुसार मेलमिलाप भएर जाने कुरा हो यो, होइन? तपाईँहरूले त के, तपाईँले यो विश्व एसियाको प्रचलित नियमलाई मान्नुहुन्न तपाईँहरूले?
संसारमै आतङ्ककारीले देश चलाएको चाहिँ नेपालमै हो। फेरि संसारमै आतङ्ककारीले देश चलाएको चाहिँ नेपालमै हो।
तपाईँले एकचोटि विगतलाई हेर्नुहोस् न सर।
कि संसारमा के आतङ्ककारीले देश कब्जा गरे अवस्था?
कसरी आतङ्ककारी भयो?
कसरी आयो?
2007 सालमा काङ्ग्रेस र त्यति बेलाको चाहिँ मतलब राजासँग एउटा राणालाई फालिसके एउटा सम्झौता भइसकेपछि काङ्ग्रेसको जनमुक्ति सेना चाहिँ नेपाली सेनामा समायोजन भयो, बिर्सिनुभयो तपाईँ? इतिहासमा पढ्नुभयो किन?
नेपाली सेनामा होइन, नेपाल प्रहरीमा, नेपाल प्रहरीमा, नेपाल प्रहरीमा।
नेपाली सेनामा जर्नेल अहिलेसम्म जिउँदा मान्छेहरू छन् समथिङ दाइ, होइन?
तपाईँ भ्रममा हुनुहुन्छ।
भनेपछि यो त शान्ति प्रक्रियाको एउटा प्रक्रिया हो।
त्यति त्यो गर्न नहुने रहेछ, त्यो गर्न नहुने डिबी लामा जस्ता मान्छे कङ्ग्रेसी लडाकु चाहिँ जुन प्रहरीमा गइसकेपछि नेपाल प्रहरी के भयो? तपाईँलाई मैले क्वेसन गरेँ, तपाईँले मान्नुहोस् न, अहिले नेपाली जनताको छोरा चाहिँ कुनै सेनाको क्याडेट हुनु पऱ्यो भने त्यसको छाती नापेर त्यसलाई चाहिँ एक महिनासम्म प्रोसेस गरेर त्यसका सारा कुराहरू अध्ययन अनुसन्धान गरेर त्यो बल्ल अफिसर हुन्छ। तपाईँ चाहिँ मान्छे मारे भएर कर्नेल हुनु पाउने, जरसाब हुनु पाउने, चिफसाब हुनु पाउने, त्यो कहीँ हुन्छ त?
राजाको छोरा जन्मने बित्तिकै जर्नेल हुनु चाहिँ स्वाभाविक भयो।
त्यसलाई राजनीतिक सहमति भन्ने?
नेपाली जनताको छोरा समायोजन हुँदा नेपाली सेना आउनु नपर्ने कसरी भयो त?
जनता मारेर जरसाब हुने चलन त कहीँ पनि छैन। राज संस्थाले त हिजो चाहिँ सिङ्गो नेपाल
होइन, एउटा प्रश्न दिनु न, राजाको छोरा जन्मने बित्तिकै कर्नेल कसरी हुन्छ?
खै त्यो त हुँदैन, राजाको छोरा चाहिँ त्यो हुँदैन।
किन हुँदैन?
यहाँ सुन्नु, एउटा
राजाको छोरा जन्मने बित्तिकै सेनाको तपाईँको कुनै पोस्टमा पुग्छ हुन्छ।
शाहवंशीय राज संस्थामा के हुन्छ पहिले बुझ्नुहोस् है। शाहवंशीय राज संस्थामा चाहिँ महाराधिराज सरकार भइसकेपछि उहाँको छोरा जन्मेपछि नवयुवराज हुँदै युवराज हुँदै अगाडि बढ्ने हो। त्यो चाहिँ शाहवंशीय राज संस्थाको परम्परा हो। त्यो नेपालमा मात्रै नभएर बेलायतमा पनि छ, त्यो अहिले पनि मुलुकमा, अहिले पनि संसारमा तपाईँको चाहिँ 42वटा देशमा राज संस्था छ। हुने परम्परा त्यही नै हो, नेपालमा मात्रै अलग होइन। तर संसारमा चाहिँ आतङ्ककारी भएर मान्छे मारेर जुन आतङ्ककारी चाहिँ सम्झौतामा गएर देश चलाएको चाहिँ यो नेपालमा मात्रै हो। यो गणतन्त्रको भारी यो गणतन्त्रवादीले बोक्न सक्दैनन्। यिनलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के यो गणतन्त्र बिसाउँ भन्ने भइसकेको छ। कुरा बुझ्नुभयो? अब गणतन्त्र
यति सजिलो छ र, यति सजिलो छ र दसौँ हजार सर्वसाधारण जनताहरूले हो, नेपाली आमा बुबाका छोराछोरीहरूले वीर सपुतहरूले बलिदानपूर्वक आएको यो गणतन्त्र व्यवस्था के सजिलो छ र?
है,
तपाईँले भनेको जस्तै।
अब के अरे गणतन्त्रवादीलाई यो गणतन्त्रको पाप लगाएर चाहिँ आफै लडेर सिद्धिने भइसकेका छन्। तपाईँले यहाँ जसुकै कराए पनि अब कङ्ग्रेस एमाले भने जहिले जहाँ पनि फर्किन सक्छन्। हिजो राजसंस्था पनि माने हो, लोकतन्त्र पनि माने हो, राजापट्टि पनि फर्किन सक्छन्। भनेपछि गणतन्त्र त लगभग चाहिँ समाप्त हुने अवस्थामा छ। अब प्रचण्डको त लगभग चाहिँ उहाँले चाहिँ यो गणतन्त्रको चाहिँ रगरगी र चकचकी धेरै गर्नुभयो, अति भयो। अब त्यस कारणले उहाँ नै गणतन्त्र छोडेर राजाको खुट्टामा चाहिँ दौडेर चाहिँ ढोक्राउने अवस्था बनिसकेको छ। अब कुरा बुझ्नुभयो? त्यस कारण चाहिँ गणतन्त्र भ्रम हो, राजासहितको प्रजातन्त्र यो देशको सत्य हो।
ल ठिक छ, तपाईँले गणतन्त्र भ्रम हो भने राजतन्त्र सही हो भने हामी नेपाली सर्वसाधारण जनताले पुरानो राज संस्थालाई हो, जुन नेताहरूकै भाषामा भन्ने हो भने मरिसकेको मान्छे च्यानबाट फर्किने त्यो असम्भव कुरा हो भनेर भनिराख्नु भएको छ। तपाईँले राजतन्त्र राजतन्त्र भनेर भनिराख्दाखेरि नेपाली जनतालाई बुझाइदिनुहोस्, गणतन्त्रभन्दा राजतन्त्र 100 गुणा उन्मुख छ, उन्मूलन छ, के आधारले, कस्तो आधारहरू तर्तिब दिनु पर्यो बुझ्ने तरिकाले?
तपाईँलाई मैले सुन आधारहरू यस नेपालको राज संस्थाले चाहिँ राष्ट्रिय अखण्डता, राष्ट्रिय चाहिँ स्वाधीनता, राष्ट्रियता जोगाउने काम नेपालको राज संस्थाले मात्रै गर्छ। र नेपालको राष्ट्र छैन अहिले कहाँ छ?
किन अहिले छैन र?
अहिले तपाईँको चाहिँ कुनै प्रधानमन्त्री देशको चाहिँ विदेशमा भ्रमणमा जानुभयो भने उहाँलाई एउटा पिउनले आएर स्वागत गर्छ।
होइन,
हिजो राज संस्थाको पालामा चाहिँ राष्ट्र प्रमुखले आएर स्वागत गर्थे। राष्ट्रियता भने त्यो कुरा हो, एउटा कुरा यहाँ सुन्नु। अर्को कुरा, नेपाली जनताहरू 128 जात जाति बस्ने नेपालमा चाहिँ यो एउटै धागोमा चाहिँ त्यसलाई चाहिँ मिलाउने काम नेपालको राज संस्थाले मात्रै गर्यो। तर अहिले चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्रको राष्ट्रपतिले त्यो गर्न सकेन। जातीय राज्यको नारा अहिले पनि गुन्जिरहेछ। विभिन्न चाहिँ जातको नाममा लडाइँ झगडा मान्छे मार्ने काम भइरहेछ। त्यसरी राज संस्थाले चाहिँ विश्वको एकमात्र हिन्दू राष्ट्र त्यसलाई जोगाउने काम गरेको थियो। राज संस्थाले यो देशलाई अखण्ड राख्ने काम गरेको थियो। राज संस्थाले यो देशको ढुकुटी लुट्ने काम गरेको थिएन। यो देशमा भ्रष्टाचार राज संस्था हुँदा थिएन। यो देशमा राज संस्था हुँदा कानुनी राज्य थियो।
त्यति बेला त राज संस्था हुँदाखेरि नेपालको बजेट, नेपालको आर्थिक केवल राजाको हातमा मात्र सीमित हुन्थ्यो, होइन? तपाईँले चाहिँ अहिले जसरी होइन रियलमा भन्दाखेरि तपाईँले जसरी भनिराख्नु भएको छ, राजतन्त्रको हातमा सम्पूर्ण आर्थिक स्थिति हुन्थ्यो क्या त्यति बेला।
होइन, भ्रममा नपर्नुहोस् न। कसरी
अहिले त जनताले कमसेकम चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो तरिकाले प्राइभेटाइजेसन गरे पनि भयो, आफ्नो कम्पनी खोल्न पाएका छन्, होइन, गर्न पाएका छन्। तपाईँ कसरी चाहिँ तपाईँको चाहिँ राज संस्थाले चाहिँ राम्रो गरेको थियो भनिराख्नु क्या?
तपाईँले चाहिँ राज संस्था चाहिँ हुँदाखेरि चाहिँ राजाको हातमा बजेट हुन्छ भनेर भ्रम नछर्नुहोस् न। नेपालको राज संस्थाले जहिले पनि मेरो सरकारले बजेट चाहिँ भाषण गर्छ भनेर भन्नुहुन्थ्यो। तपाईँलाई त्यो कुरा थाहा छ कि छैन? र यहाँ सुन्नु, नेपालको राज संस्था हुँदाखेरि विकेन्द्र ठाउँमा विकेन्द्रीकरण हुन्थ्यो। कुरा बुझ्नुभयो?
अहिले पनि त विकेन्द्रीकरण छ नि, स्थानीय सरकार छ, सङ्घीय सरकार छ।
सुन्नु न, नेपालको राज संस्थाले बजेट राजाले आफ्नो हातमा राखेको थियो भने त राजाको दरबार कस्तो हुन्थ्यो होला? राजा सुत्ने खाट तपाईँले अहिले हेर्नु भएको छ नि।
तपाईँलाई थाहा छ राजाको तलब कति हुन्थ्यो अरे? कति हुन्थ्यो राजाको तलब?
राजा त जनताको सेवकको कहाँ तलब लिन्थ्यो राजाले? यिनले पनि लिन्छन् तलब। यिनले त वडा सदस्य थिए नि, यहाँ राष्ट्रपतिसँग तलब खान्छन् यिनले। राजाले कहाँ तलब लिन्छ? राजा त जनताको नोकर हो। तपाईँले बुझ्नु भएन।
नेपालको राज संस्थाले कहिले पनि जनता चुसेर तलब खाने काम गरेन। यिनले त वडा सदस्य तलब राखेको छ राष्ट्रपतिसँग।
किन
राजाको बकाइदा तपाईँको तलब तोकिन्थ्यो राज संस्थामा, बच्चादेखि सबै माथिसम्म सबैको तलब फिक्स हुन्थ्यो होइन।
राजाको तलब चाहिँ
तपाईँको चाहिँ जनताको तलब 200 हुँदाखेरि राजाको तलब 2 लाख हुन्थ्यो, बुझ्नु भएन?
यो भ्रमको खेती होइन, यो भ्रमको खेती सुन्नु तपाईँ
पञ्चायत भ्रमको के थिएन रियालिटी। हामी त तपाईँको इतिहासको
र भ्रमको त हामीले होइन, तपाईँहरूले गरिरहनु भएको छ।
सुन्नु त,
राजाको नाममा एकदम विकृति फैलाइरहनु भएको छ तपाईँहरूले।
नेपालको राज संस्थाको लागि चाहिँ एउटा चाहिँ त्यो बेलाको नेपाल श्री 5 सरकारले एउटा बजेट छुट्याउँथ्यो, त्यहाँ तलब सलब भन्ने कुरा तोकिया हुन्थेन। पहिले यसरी बुझ्नुहोस्, तपाईँले बुझ्नुभयो नि। अहिले नेपालको राष्ट्रपतिले तलब कति खानुहुन्छ तपाईँलाई सोधेँ मैले, ल भन्नु त,
समथिङ त 1 लाख त्यस्तै कति छ यस्तै भनौँ न।
नेपालको राष्ट्रपतिले अनि सेवा सुविधा कति लिनुहुन्छ?
त्यो त राष्ट्र प्रमुखको लिनु पर्दैन, सेवा सुविधा चाहिन्छ त राष्ट्रको प्रमुख हो अहिले राष्ट्रपति भनेको।
जनताको छोरो राष्ट्रपति भएपछि
नेपालको संविधानले राष्ट्र प्रमुख तोकेको छ, राष्ट्रपतिलाई चाहिँ संविधानमा रहेर संविधानमा राखेर सेवा सुविधा दिने कुरा हुन्छ।
भनेपछि राष्ट्रपतिले सिर्फे लाउनु मात्रै बाँकी हो, अरू जम्मै सुविधा दिनै पर्ने हो होइन त हामीले।
प्रत्येक नागरिकले सेवा सुविधा पाउनुपर्छ, तर राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री यिनी भनेका राष्ट्रका गहना हुन्, यिनीहरूलाई हामीले
तपाईँलाई जनताको छोरो राष्ट्रपति भएपछि त्यही सेवा सुविधा लिने हो भने राजा र राष्ट्रपतिमा के फरक भयो? किन त्यो राष्ट्रपति राखे त्यही राजा राखे भइहाल्थ्यो त, होइन र?
अनि पारस शाहलाई राजा मान्ने त्यसो भए
पारस शाहमा के छ र गलत? तपाईँले आतङ्ककारीलाई उपराष्ट्रपति मान्ने, तपाईँले आतङ्ककारीलाई प्रधानमन्त्री मान्ने, मान्छे मारेर ज्यान मारेर चाहिँ तपाईँ प्रधानमन्त्री स्वीकार गरिरहनु भएको छ।
तर पारस शाहले पनि त प्रवीण गुरु जस्ता मान्छेहरू मारेको भन्ने त इतिहासमा छ नि, हेर्नु नि सर, होइन?
17,000को रगतको होली खेल्ने चाहिँ प्रधानमन्त्री तपाईँ स्वीकार गरिरहनु भएको छ। पारस सरकारमा के छ आपत्ति? पारस सरकारले मान्छे मारेछ, विदेशीको दलाल गरेछ, विदेशीको चाहिँ के नुन खाएर चाहिँ विदेशीको चाकरी गरेछ।
राजाहरूले चाहिँ विदेशीको दलाल गरेको तपाईँलाई प्रमाण देखाइदिएँ मैले।
ल देखाउनुहोस्।
2007 सालमा 12 बुँदे सम्झौता कहाँ भएको थियो भन्नुहोस् त? तपाईँहरू अहिले जो यो 62 63 12 बुँदे सम्झौता चाहिँ इन्डियामा गर्यो भन्नुहुन्छ नि, राजा लगायत काङ्ग्रेस र इन्डियनको चाहिँ नेता जवाहरलाल नेहरू लगायतका नेताहरू बसेर 12 बुँदे सम्झौता दिल्लीमा भएको हो कि
त्यो बेला 12 बुँदी भन्ने मलाई थाहा छैन। फेरि 12 बुँदी भने 63मा चाहिँ हो, 12 बुँदी भन्ने मलाई थाहा छैन।
किन एकचोटि पढ्नुहोस् इतिहास तपाईँ, होइन? 12 बुँदे 63मा पनि, 12 बुँदे तपाईँको 7 सालमा पनि भएको थियो, त्यो दिल्लीमा इन्डियामा भएको थियो, होइन?
तपाईँले चाहिँ गणतन्त्रको जतिसुकै पक्ष पोषण गरे पनि, सुन्नु न, तपाईँले गणतन्त्रको जतिसुकै पक्ष पोषण गरे पनि नेपालको
पछि पछि होइन सर, तर राज संस्थाले प्रवास चाहिँ भारतमै जानुको कारण के होला भन्नुहोस् त?
राजसंस्थाले राष्ट्रियता बेच्ने, नेपालको राष्ट्रलाई दाउमा राख्ने, भ्रष्टाचार गर्ने काम नेपालको राजसंस्थाले कहिले कदापि गरेन।
त्यसो भए लिपुलेख चाहिँ राजाको पालामा किन फिर्ता आएन? अहिले किन चाहिँ तपाईँको बहसको विषय बन्यो? राजाका पालामा बेचिएको लिपुलेख किन चाहिँ केपी ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ बहसमा आयो र अहिले त्यो एउटा नेपाल र भारतको बहसको विषय, त्यसलाई जो प्रमुख हुन्छ त्यसको जिम्मेवारी हुन्छ नि हजुर।
तपाईँसँग आधार के छ? अनि राजाले बेच्यो भने आधार के छ?
तपाईँ सङ्गठनको प्रमुख तपाईँ हुनुहुन्छ अहिले शाही युवा शक्तिको, केही तलमाथि भयो भने सायद तपाईँको पशुपति खड्काको जिम्मेवारी हुन्छ।
नेपालको राजाले भूगोल जोडे, सुन्नु न, यहाँ सुन्नु न, तपाईँलाई म
त्यति बेला राजा भनेको राष्ट्रको प्रमुख थिए, होइन?
यो गणतन्त्रवादी कुरा मसँग नगर्नुहोस्। मैले तपाईँलाई के भन्नु सुन्नु, एउटा कुरा के हो भन्दाखेरि चाहिँ तपाईँलाई म के भन्छु भने नेपालको राजसत्ताले भूगोल जोड्ने मात्रै काम गरेको छ।
गणतन्त्रवादी कुरा रियल कुरा हो।
यदि भूगोल जोड्ने काम नेपालको राष्ट्रले गरेको थिएन भने
त्यसो भए महाकाली सम्झौता चाहिँ राजाको सहकार्य होइन, यसमा गण्डक सम्झौता पनि होइन।
होइन, गलत हो। दलको काम हो, नेताको काम हो, भ्रष्टाचारीको काम हो। अहिले जो जो मान्छेले तपाईँ राष्ट्रपति मानिरहनु भएको छ नि, जो जो मान्छेले प्रधानमन्त्री मान्नु भएको छ नि, सबै यो राष्ट्रघातीले गरेको तत्त्व हो त्यो। र रहेको कुरा के छ भने नेपालको राजसत्ताले भूगोल समेट्ने काम गरेको छ, नेपालीलाई जोगाउने काम गरेको छ, नेपालको धर्म जोगाउने काम गरेको छ। नेपालको राजसत्ताले भूगोल बेच्ने सोच थियो भने त त्यो चाहिँ पृथ्वीनारायण शाहको पालामा किन एकीकरण गर्नु पऱ्यो? एक एकवटा राज्य बेच्दै भइहाल्थ्यो त।
त्यसो पृथ्वीनारायण शाहलाई त तपाईँ हामी सबैले मान्छौँ, एउटा नेपाललाई चाहिँ एकीकरण गर्नुभयो होइन। तर सबै राजा चाहिँ राम्रा छन् भनेर त भन्न सकिँदैन नि। शासकहरू कति क्रूर थिए, कस्ता थिए भन्ने कुरा त
त्यो तपाईँ मरिसकेका राजा के अरे मरिसकेका राजाहरूको कुरा जोड्ने, यसले यो गर्यो त्यो गर्यो भन्ने कुरा होइन कि समग्र राजसंस्थाको कुरा हो क्या। राजसंस्थाले हिजो सिङ्गो नेपाल बनायो, राजसंस्थाले अहिले देश र जनताको लागि राजगद्दी छोडेर नागरिक भएर बस्यो। त्यो भने ऐतिहासिक काम त्यो कसैले पनि गर्न सक्दैन। आज तपाईँको गणतान्त्रिक मन्त्री रामकुमारी झाँक्री मन्त्री छोड्नु पर्ने रोग होइन, कहाँ कहाँ लाएर अहिले प्रचण्ड रोइरहेको छैनन्, अहिले के अरे रवि लामिछाने रोइरहेको छैनन्। एउटा मन्त्री छोड्न नसक्ने यो गणतान्त्रिक नेताहरूले राजासँग चाहिँ कम्पेयर गर्न मिल्छ? मैले तपाईँलाई के भनिरहेको थिएँ, सत्ताको लिप्सामा लागेका यो गणतन्त्रवादीहरू बहुदलवादीहरूसँग होइन त्यत्रो महान राजाको तुलना नगर्नुहोस् तपाईँले, मिल्दैन।